हजुर नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई। म हुँ विमल भण्डारी। आज मैले तपाईँहरू सामु यस्तो ट्रिक लिएर आएको छु, जुन ट्रिक तपाईँहरूले प्रयोग गर्नु भने तपाईँहरूलाई अत्यन्तै जरुरी छ, अत्यन्तै प्रयोग गर्न सक्नुहुनेछ, अत्यन्तै उपयोगी छ तपाईँहरूलाई। र कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई चाहिँ यो एउटा यस्तै एप्लिकेसन छ, प्ले स्टोरबाट तपाईँले don't touch my phone भन्ने एप्लिकेसन डाउनलोड गरेर तपाईँले यो एप्लिकेसन प्रयोग गरिसकेपछि तपाईँले आफ्नो फोन पकेटमा राखेर कतै भिडभाडमा टाढा जानुभएको छ, कतै भिडभाडमा हुनुहुन्छ र तपाईँको फोन कसैले चाहिँ निकाल्न खोजिरहेछ, कसैले छोयो भने मात्रै तपाईँलाई चाहिँ अलार्म बजेर तपाईँको फोनले सङ्केत दिनेछ कि मेरो फोन, तपाईँको फोन कसैले छोइरहेछ भनेर तपाईँको अलार्म बज्नेछ। अनि तपाईँलाई थाहा हुनेछ कि फोन कसैले चाहिँ मेरो निकाल्न खोजिरहेछ भनेर। त्यति बेला तपाईँलाई थाहा हुनेछ अनि तपाईँको फोन चाहिँ चोरी हुनबाट बच्छ। र दोस्रो कुरो चाहिँ तपाईँले चार्जमा राखेर कतै टाढा हुनुहुन्छ, आफ्नो व्यस्ततामा हुनुहुन्छ, कामको व्यस्ततामा, त्यति बेला तपाईँले चाहिँ कसैले आएर चाहिँ तपाईँको फोन निकाल्न खोजिरहेछ, कसैले चाहिँ चोर्न खोजिरहेछ, त्यति बेला तपाईँलाई थाहा हुनेछ कि मेरो फोन कसैले चोर्न खोजिरहेछ, तपाईँलाई सङ्केत दिनेछ, अलार्म बज्नेछ। र तपाईँ आफ्नो फोन कतै राखेर चाहिँ तपाईँ आफ्नो कार्यव्यस्ततामा व्यस्त हुनुहुन्छ र कसैले चाहिँ आएर तपाईँको फोनलाई छुन्छ, हेर्छ, चलाउँछ भने त्यति बेला अलार्म बजेर तपाईँलाई सङ्केत दिनेछ कि फोन कसैले छोयो भनेर अलार्म बज्नेछ। अनि यो एप्लिकेसन सुरु गर्नुभन्दा चाहिँ तपाईँलाई यसको चाहिँ एप्लिकेसनको बारेमा जानकारी गराउनुभन्दा अगाडि चाहिँ तपाईँले मेरो युट्युब च्यानल छ, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। कृपया सब्सक्राइब गरिसकेपछि यहाँनिर घन्टी छ, घन्टीमा दबाइदिनु होला। मैले अरू अरू भिडियो हाल्दा पनि तपाईँलाई चाहिँ छिटो आओस् तपाईँकोमा चाहिँ एकदम अगाडि। र एउटा चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ don't touch my phone, यसलाई चाहिँ तपाईँले ओपन गर्न सक्नुहुनेछ। यो चाहिँ यहाँनिर अब तपाईँलाई यो एउटा एप्लिकेसन छ, यहाँनिर चाहिँ प्ले स्टोरबाट तपाईँले don't touch my phone भन्ने एप्लिकेसन छ। यो एप्लिकेसन चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मैले अगाडि नै डाउनलोड गरेर यसको चाहिँ सेटिङहरू मिलाइसकेको छ। खासै यसको सेटिङ पनि मिलाइरहनु पर्दैन। तपाईँले चाहिँ यहाँनिर चाहिँ एक्टिभ गरिदिनु भयो भने यो हेऱ्यो भने चल्छ यसरी। अब यसको चाहिँ तपाईँले यसमा चाहिँ अहिले चाहिँ यस्तो छ र चाहिँ यसमा चाहिँ तपाईँले यहाँनिर क्लिक गरिदिनु भयो भने, डिएक्टिभ गरिदिनु भयो भने चाहिँ तपाईँको कसैले आएर टच गर्यो भने, कसैले छोयो भने, मैले छोएँ, यसरी सङ्केत दिनेछ कि अहिले चाहिँ यो छैन, यो सिस्टम गरेको छैन। यहाँनिर क्लिक गरिसकेपछि अब यो सिस्टम सुरु भयो, यो सिस्टम सुरु भयो। अहिले यहाँ टच गरेको छैन। अब मैले यहाँनिर यसलाई चाहिँ फोन उचाले छोएँ, अब टच गर्दैछु म यो फोनलाई, अब अलार्म बज्ने छ, यहाँनिर अलार्म बज्ने छ यसरी। र तपाईँलाई अत्यन्तै सहज हुनेछ तपाईँको फोन चोरी हुनबाट। र यसमा चाहिँ तपाईँले पासवर्ड पनि राख्न सक्नुहुनेछ, पिन राख्न सक्नुहुनेछ। अनि यसमा चाहिँ टोन पनि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ, टोन पनि चेन्ज गर्न सक्नुहुनेछ हैन। यसमा चाहिँ तपाईँलाई कस्तो आवश्यकता पर्छ त्यस्तै खालको चाहिँ तपाईँले यसमा सेटिङ मिलाउनु होला। र यसमा मैले टोन पनि चेन्ज गर्न सक्नुहुनेछ। फेरि टच गरौँ, हेरौँ कस्तो बज्छ। र यसरी तपाईँले पासवर्ड राखेर पासवर्ड राख्न सक्नुहुनेछ। पासवर्ड राख्नुभयो भने कसैले टच गर्ने बित्तिकै उसले चाहिँ नि यो बज्ने बित्तिकै उसले आत्तिन्छ यो, किनभने उसले छुने बित्तिकै यो आत्तिन्छ र उसले चाहिँ यसको पासवर्ड थाहा हुँदैन कि कसरी बन्द गर्ने, उसले स्विच अफ गर्न पनि सक्दैन। तपाईँको फोन फुटाएपछि मात्रै यो बन्द हुन्छ, नत्र यो बन्द हुनेवाला छैन। कृपया डाउनलोड गर्नुहोस्, एकचोटि प्रयोग गर्नुहोस्। यो पासवर्ड जसलाई थाहा छ उसले मात्रै यो अलार्म बन्द गर्न सक्छ। कृपया तपाईँलाई कस्तो लाग्यो मेरो यो युट्युब च्यानल, मेरो यो भिडियो, कृपया सल्लाह सुझाव जानकारी दिनुहोला कमेन्ट बक्समा। र तपाईँले चाहिँ नि मेरो युट्युब च्यानललाई चाहिँ नि सब्सक्राइब गरिदिनु होला, कृपया सब्सक्राइब गरिदिनु होला, र फेरि पुनः अर्को भिडियोमा उपस्थिति हुनेछु। धन्यवाद, नमस्कार।